यस यस, सबैले यस भन्दैछ। मलाई खेल्नै आउँदैन फ्री फायर, कसरी खेल्नु फ्री फायर भन्नु त? कस्तो दिक्क लगाइदिएको छ यिनीहरूले मलाई। आम्मा कसम यार, बस्न मन लाग्दैन कोही बेला त मलाई। यो दाइसँग म सोध्छु ल कसरी खेल्छु, यो दाइले सायद थाहा छ होला, यो दाइलाई सायद थाहा छ होला। किन डिक्लाइन गरेको यो दाइले मागेको छ मलाई।
कति गर्छ?
ए दाइ, तपाईँलाई फ्री फायर थाहा छ कसरी खेल्छ?
फ्री फायर छैन थाहा मलाई।
मलाई त दाइ मा कसम आज भोलि ट्रेन्डिङमा चलाइदिएको छ हौ केटाहरूले, भोलि बाबा कसम अन खाइरहेको छु, ढाँटेको होइन, अन खाइरहेको छु कि बिहानदेखि बेलुकासम्म लाइभमा बसेँ भने नि खेलेका फ्री फायर, खेलेका फ्री फायर, कुनै कमेन्टै पढ्न पाइरहेको हुँदिनँ हौ दाइ। मलाई एकचोटि एक दुईचोटि मलाई लाइभ बस्नुपर्छ फ्री फायरबाट। तपाईँलाई थाहा छ भने म तपाईँकोमा आउँछु सिक्नको लागि।
के हो फ्री फायर? म त आज फर्स्टै सुनिरहेको छु। केटाहरूले खेलिरहेको हुन्छ फ्री फायर, सुन्न त सुनेको छु तर
हेर्नु त मा कसम त्यो बच्चाहरूले, मैले पनि यो छिमेकी भाउजूको छोराछोरीहरूले खेलिरहेको छ कि सानो सानो बच्चाले, यिनीहरूले मलाई कस्तो भन्छ फ्री फायरको डाउनलोड गर, यिनीहरूको माग हो, यिनीहरूको डिमान्ड हो, फ्री फायरको एप्लिकेसन डाउनलोड गर अनि फ्री फायर खेल, यिनीहरूको डिमान्ड थियो। अनि मात्र यिनीहरूले भन्न छोड्छ फ्री फायर खेलेका फ्री फायर, नत्र दिइरहेको छ कमेन्टमा खेलेका फ्री फायर, खेलेका फ्री फायर, अकस लागिसकेको छ हेर्दा हेर्दा। के गर्नु म?
त गर्न दिनु, कमेन्ट गरिरहेछ, राम्रो कुरा हो नि त।
ए दाइ, कसैले राम्रो कोही मेरो हितको मान्छे कोही आयो, सन्चै हुनुहुन्छ, खाना खानुभयो, त्यस्तो सोद्धा पनि मा टोक्ने पढ्दै पारिरहेको हुँदिनँ। 1000 5 करोड कमेन्ट आइरहेको हुन्छ खेलेका। तपाईँलाई विश्वास लाग्छ? ट्याप ट्यापले 3000 4000 त ट्याप ट्यापले स्कोर दिन्छ यिनीहरूले गेम खेलेको बेला। तपाईँलाई विश्वास लाग्दैन? ल गेम स्टार्ट गर्नु, गेम स्टार्ट गर्नु, हेर्नु यो मेरो ट्याप ट्यापको स्कोर हेर्नु, मा कसम झुटो बोल्छु म। गेम स्टार्ट गर्नु, हेर्नु यता स्कोर हेर्नु, एक मिनटमा हेर्नु कति स्कोर आउँछ, एक मिनटमा मात्र। आज 7 दिनदेखि यही खेला मेला भइरहेको छ मेरो लाइफमा।
एक मिनटमा 1000।
मेरो लाइफमा यही खेला मेला भइरहेको छ। अगस्त लागिसकेको छ, म लाइभ होस्टिङ जोडिदिन्छु, टिकटक मोबाइल सबै फुटाइदिन्छु, मोबाइलै चलाउँदिनँ म। म के गर्नु?
30 सेकेन्ड।
हेर्नु ट्याप ट्याप हेर्नु, के गर्नु म? म गर्नु त गर्नु के? हाँस्नु न लाग्छ, बिजोग भइसकेको छ दाइ। तपाईँको स्टुडेन्टहरू त्यहाँ पढ्न आउँछ नि, कसैलाई फ्री फायर खेल्न आउँछ कोही छ त्यहाँ, मलाई अलिकति सिकाइदिने। यिनीहरूको लागि मैले फ्री फायरमा पनि टाइम दिनुपर्छ। अब मैले बुझिगएको थिएँ, नत्र यिनीहरू यत्तिकै मलाई बक्सिनु वाला छैन, छोड्दैन यिनीहरू मलाई होइन। मैले फ्री फायरमा टाइम दिनै पर्छ अब, मा कसम त्यसै लागिरहेको छ मलाई।
अनि फ्री फायर खेलेर बस्ने है?
होइन, एक टाइम फ्री फायर आउँछु, एक टाइम टिकटक लाइभ होस्टिङ आउँछु। अब के गर्नु त, यिनीहरूले मा कसम लेख्न छोड्दैन।
ए
हेर्नु ट्याप ट्याप स्कोर, के भन्नु म तपाईँलाई?
होइन त, राम्रो छ नि त।
ए दाइ मलाई यस्तो राम्रो चाहिएन क्या मा, सुन्नु न।
अब सिकिहाल्ने नि फ्री फायर।
त्यही त, कहाँबाट सिक्नु फ्री फायर खेल्नु हौ दाइ? 24 घन्टा माग्छु, सपनामा पनि सुतिरहेको हुन्छु भने माग्छु, सपनामा अहिले कमेन्टै देखिरहेको हुन्छु म फ्री फायर मेरो प्रोडक्टमा कमेन्टहरू पढिरहेको हुन्छु सपनामा पनि। तपाईँ मेरो के
राति पनि सपनामा त्यही हेरिरहेको छु आजभोलि, फ्री फायर खेलेंगे, फ्री फायर खेलेंगे।
होइन त्यो खेलेंगे होइन, मतलब मेरो लाइफमा यस्तो कमेन्ट आइरहेको छ त्यही सपनामा देखेको छु कि तपाईँसँग अर्को मोबाइल छ भने तपाईँ मेरो जुनसुकै भिडियोमा कमेन्ट हेर्नुहोस् न, कुनै भिडियोको कमेन्टमा जानुहोस् न, कुनै भिडियो खोल्नुहोस् त, अहिले नै पोस्ट गरेको भिडियो हेर्नुहोस् त, कुनै भिडियो खोल्नुहोस्, कमेन्ट पढ्नुहोस्, एउटा कमेन्ट पनि मिस हुँदैन। खेलेका फ्री फायर, खेलेका फ्री फायर, खेलेका फ्री फायर बाहेक कुनै कमेन्टै हेर्नुहुन्न। हेर्नु त, छ तपाईँको अर्को मोबाइल छ नि, म के गर्नु भन्नु यस्तो बेला यस्तो कमेन्ट मलाई चाहिरहेको छ होइन, म यस्तो कमेन्ट लिएर बस्नु, कोही मान्छेले मेरो भिडियोको कमेन्ट पनि पढ्न गयो भने सबैलाई हेर्छ खेलेका फ्री फायर, त्यो मान्छे नै भागिजान्छ त्यहाँबाट कमेन्टै पढेर। हेर्नु म कमेन्ट, अब म के गर्नु लु भन्नु, उपाय के छ मेरो उपाय?
उपाय कुनै छैन।
अरे
यो मान्छेहरू कहाँबाट आएको छ? यो सबै यो भन्ने मान्छे कहाँबाट आएको छ?
मलाई आफै थाहा छैन, आम्माको कसम मलाई आफै थाहा छैन, आम्माको कसम थाहा छैन कहाँबाट आएको यिनीहरू, यिनीहरूको समूह के हो, यिनीहरू कुन मुलुकदेखि आएको छ, कसरी कहाँबाट यिनीहरूको जोइन्ट छ कम्बिनेसन होइन, एकता कहाँ छ यिनीहरूको? एकता हेर्नु न, एकता मुस्लिमहरूको एकता हुन्छ नि माको छ, एकता हेर्नु त्योभन्दा पनि भयङ्कर एकता छ। एउटाले हेर्छ नि यिनीहरूको वाट्सएपको ग्रुप कल छ जस्तो लागिरहेको छ कि मलाई त, बुझ्नुभयो नि, वाट्सएपको ग्रुप कल बनाएको छ यिनीहरूले। एउटाले मलाई लाइभमा आएको हेर्छ, वाट्सएपमा मेसेज गरिदिन्छ हेन्सी लाइभमा आयो भनेर।
ल जतिजना उता छस् नि यो खेलेङ्गा फ्री फायर खेलेङ्गा फ्री फायर भन्ने सबैले मलाई फलो गर्नु है,
यहाँ 2.1K viewer छ, 2100 मान्छे छ, के गर्नु?
सबैजनाले मलाई पनि फलो गर्नु होला प्लिज।
मैले खासै यो के हो म तपाईँलाई भनिदिन्छु यसको रिजन। आजभन्दा ठिक 15 दिन अगाडि, 2 हप्ता अगाडि एकजना मान्छे आयो मेरोमा, खेलेका फ्री फायर। नर्मली मलाई सोध्यो, त्यसलाई मैले जिस्काइदिएँ क्या, खेलेका फ्री फायर खेलेका फ्री फायर, त्यसलाई मैले जिस्काइदिएँ। एउटा मैले बङ हानेर भिडियो बनाइदिएँ, खेलेका फ्री फायर, कुर्सीलाई उडाएर उतातिर फ्याल्दैछु। त्यो भिडियोदेखि लिएर आज 2 हप्तादेखि यिनीहरूले मलाई सताइदिएको छ। 15 दिनदेखि यिनीहरूले जिन आराम गरिदिएको छ यिनीहरूले मलाई। जतिखेर पनि खेलेका फ्री फायर खेलेका फ्री फायर माग्छ। मेरो दिदीले मलाई विराटनगरबाट फोन गर्यो होइन, ओइ तेरो भिडियोको कमेन्टमा के आउँछ त्यस्तो खेलेका फ्री फायर? हेर्नु त दिदीले मलाई फोन गरेर राख्छ। मेरो भान्जाले भन्छ मामा तपाईँको लाइफमा के भइरहेको।
ए तिमीले भन्नाले फ्री फायर खेल यता यसको मतलब भयो फ्री फायर खेल्ने मान्छेलाई तिमीले त्यो गरेको हो। अब तिमीलाई एउटा भिडियो बनाउनु पर्छ अनि ल फ्री फायर प्लेयरहरू भाइहरू मबाट गल्ती भयो सरी, अनि आउँछ ठिक फेरि।
म त्यो पनि गर्न तयार छु, यदि के बाई मिस्टेकली के भनिदिएको छु भने म सरी भनेर भिडियो पनि पोस्ट गरिदिन्छु, तर यस्तो आएर मेरो लाइफमा कमेन्ट समेन्ट नगर्नुहोस् खेलेका फ्री फायर।
हो कि होइन भाइहरू? त्यही अब ह्यान्सी भाइले सरी भनेर पोस्ट गरिदियो भने भइहाल्यो नि त।
यिनीहरूको डिमान्ड त्यो होइन, यिनीहरूले के भनिरहेको छ, डाउनलोड गर फ्री फायर अहिलेको अहिले भन्दैछ। अब मलाई डाउनलोडै गर्न, डाउनलोड त गर्छु, आइडी कसरी बनाउँछ त्यो थाहा छैन, कसरी खेल्छ, यसले भन्छ बन्दुक चलाउनु पर्छ होइन फ्री फायरमा, बन्दुक कहाँबाट ल्याउनु म चलाउनुको लागि, कसरी चलाउनु हो फ्री फायर हो।
ए
सबै ट्याप ट्यापको स्कोर त हेर्नु, सबै ट्याप ट्यापको स्कोर, के भन्नु म।
ल डाउनलोड गर्नु न एउटा फ्री फायर, आउनु भोलि मनिर आउनु, म फ्री फायर खेल्न स्टार्टिङको सिकाइदिन्छु म।
हेर्नु उता 3004 स्कोर ट्याप ट्यापले ल्याइदिएको त मर्दैन मान्छे कोही मसँग गेम खेल्यो भने भागिहाल्छ, मा गिफ्टर पनि भाग्छ त त्यो। नहाँस्नु त माग्छौँ, तङ्ग भइसकेको छु क्या। ट्याप ट्यापले त खुसी भइरहेको छु, ट्याप ट्याप आएछ ठिकै छ, तर कमेन्टमा कसैले के लेख्छ, कोही चिनेको मेरो साथी हो, के छ हाल खबर, खाना खायो कि खाएन, त्यो कमेन्ट पनि पढ्न मौका पाउँदिनँ हौ, सुर्र भाग्छ।
ल यसो गर्नु, यसो गर्नु ठिक छ।
भिडियो कुनै पोस्ट गर्छु भने कुनै भिडियो,
अब फ्री फायर खेल्ने त्यो एउटा या त एउटा डाउनलोड गर्नुहोस्, नत्र भने एउटा सरी भनेर एउटा भिडियो बनाएर पोस्ट गर्नुहोस्, केही छैन।
ए दाइ म सरी भन्नको लागि तयार छु होइन, यिनीहरूले खालि भनिदियोस् न ल सरी भनेर बनाइदिए, भोलि अहिले नै लाइभ काटेर सरी भनेर बनाइदिन्छु। तर मेरो मन आएछ क्या यस्तो लेख्नको लागि क्या मा कसम। अनि मा कसम अहिले आएर मलाई फिल गरिरहेको छु कि त्यो भ्यागुते मैला दाइ छ नि, उसलाई किन इरिटेट हुन्छ भ्यागुते भन्दाखेरि, त्यसलाई भ्यागुते भन्दाखेरि इरिटेट हुन्छ। अब मलाई फ्री फायर यो हेर्दा हेर्दा सुरु सुरुमा ठिकै लाग्यो मलाई 2 दिन 3 दिन, त्यसपछि चाहिँ यो खेलेका फ्री फायर त यो भेजा दुख्न थाल्छ। एउटै गाना 10 चोटि सुन्नुहुन्छ टाउको दुख्दैन गाना। म त 24 घन्टा यही फ्री फायर भन्ने वर्ड देखिरहेको छु, भन्छ डाउनलोड गर, डाउनलोड गर भन्छ, यिनीहरूको डिमान्ड हो डाउनलोड गर फ्री फायर।
ल भाइ, अब हाम्रो ह्यान्सी भाइसँग अब यस्तो सानो मिस्टेक
के गर्नु? के भन्दैछ सरी चाहिए भन्दैछ, कमेन्ट आएको छ सरी चाहिएन रे डाउनलोड गर रे, के गर्नु अब?
त भोलि डाउनलोड गर्नु नि, के भयो त? अनि एकजना भाइ, अब यतिजनामा चाहिँ एकजना कोही भाइ आएर सिकाउनु पर्यो है ह्यान्सी भाइलाई फेरि।
ए दाइ अनि म फ्री फायर खेल्यो भने मेरो पोजिसन डाउन हुँदैन?
ए त्यसमा पनि ठुलो ठुलो महारथीहरू छ त फ्री फायरमा पनि, के कुरा गर्नुहुन्छ हौ तोरीका। ल हाम्रो कालु ब्रदरले फलो गर्दैछ।
ए दाइ टिकटक भनेको अहिले वर्ल्ड वाइड भइसकेको छ, वर्ल्डको नम्बर 1, युट्युबभन्दा पनि अगाडि गएको छ। टिकटक पछि आउँछ युट्युब गएको छ नि।
हो गएको छ।
अनि म कसरी दाइ फ्री फायरमा छिर्नु दाइ? आफ्नो लेभल आफै डाउन गर्नु, कुनै मन्त्री पोस्ट भएको मान्छे सुन्नु दाइ,
हो एउटा कुरा, यो फेसबुक मोनिटाइज भइरहेछ इन्डियामा, राम्रो पैसा आउँछ त्यसमा पनि। Julie welcome, Julie hi, Julie boy welcome.
नेपालमा पनि भइसकेको छ, तपाईँ इन्डिया के कुरा गर्नुभएको छ, नेपालमा त भइसकेको छ।
यहाँ स्टार मोनिटाइज मात्रै भएको छ,
मेरो छोडिदिनु म सुन्नु दाइ मेरो कुरा, कुनै मन्त्री पोस्टमा भएको मान्छे, मन्त्री पोस्टमा भएको मान्छे जान्छ वडा अध्यक्षको लागि चुनाव लड्नको लागि, त्यसको बेइज्जती भएन।
एडसेन्स लाग्दैन।
त्यस्तै टिकटकको एउटा लाइभ होस्टर जहाँ चल्ता बल्ता। अब म जस्तो मान्छे चाहिँ यो फ्री फायर खेल्न गयो भन्ने मान्छेले मलाई थुक्दैन। यिनीहरूले चाहिँ मलाई के गर्न खोजेको? म कसरी दिन काट्नु?
अब त यिनीहरूसँग नै तिमीले कुरा गर्नु पर्यो, गेस्टमा ल्याऊ, सबैसँग एकचोटि बोल, के के छ उहाँहरूको डिमान्ड।
कतिलाई दे दाइ गेस्ट म लिनु? 2,000 मान्छे एनी टाइम लाइभमा हुन्छ, 2K viewers any time बसेको हुन्छ लाइभमा।
त्यो म हेरेको थिएँ बिहान, त्यो कति 2 1 2 बजे पनि मैले हेरेको थिएँ तिम्रो लाइभ, राजकुमारसँग खेलिरहेको थियो नि गेम, त्यतिखेर म हेरेको थिएँ।
को राजकुमार?
राजकुमार जयसवाल एउटा थियो, तिमी चिन्दैनौ, मेरोमा आएर गिफ्टिङ गरिरहेको छ, उसलाई जोडेको थियो।
ह्याङ भइसकेको छु। ल दाइ, म अहिले गएको दाइ होइन, गेस्टमा बोलाएर कुरा गर्दैछु यिनीहरूसँग, के छ यिनीहरूको डिमान्ड।
welcome welcome. ल ल ल, गर्नु गर्नु गर्नु।
के गर्नु त अब, विकल्पै देखिरहेको छुइनँ। फ्री फायरमा सबभन्दा ट्यालेन्ट को छ? यी म छु, म छु, सबै त भन्छ मै ट्यालेन्ट छु। यो केटी को हो फेरि?
हेलो।
भागिहाल्नु तपाईँ यहाँबाट, भागिहाल्नुहोस् न त। गेम खेल्नुहुन्छ भने ग्रह खराब गरिदिन्छ तपाईँको आमा रगत। जानुहोस्,
हाँ,
तपाईँको ग्रह खराब गरिदिन्छ केटाहरूले। भागिहाल्नुहोस् यहाँबाट, नखेल्नुहोस् मसँग गेम।
आपको हिंदी बात करने आती है?
हाँ, मुझे हिंदी बात करने आती है। मैंने बोला आप मेरे से गेम मत खेलो।
सलाम अलैकुम।
आपको भाइ उसले भन्दैछ सलाम वालेकुम, म गर्नु के? पहिला निकाल। अरे मा कसम, के भइरहेको छ हौ मेरो जिन्दगी? मलाई भूत प्रेत त लागेको छैन नि? बोक्सी लागेको बेला कहिले काहीँ यस्तै यस्तै मान्छे भन्छ होइन, जब कि लाइभ साँच्चीकै यो लाइभै हो।